नमस्कार, हाम्रो युट्युब च्यानल अजम्बरी सोमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरूको लागि भक्तपुर स्थित शुद्ध पोखरी र भक्तपुरमा रहेको ऐतिहासिक दरबारको भिडियो लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, ताकि यस्ता भिडियोहरू सधैँ देख्न पाओस्। यो चाहिँ भक्तपुरमा रहेको शुद्ध पोखरी हो। यहाँ हामीले देख्न सक्छौँ एकदमै अहिलेको समय एकदम सफा छ, मौसम पनि एकदम क्लियर छ। यहाँ डुङ्गा पनि देख्न सक्छौँ। यहाँ आएर कसैले डुङ्गा चढ्न चाहनुभयो भने उहाँहरूको लागि टिकटको व्यवस्था पनि रहेछ। नर्मल टिकट चाहिँ 100। यदि तपाईँहरू चाहिँ कोही अशक्त अथवा वृद्ध अथवा 10 वर्ष मुनिको हुनुहुन्छ भने 50% डिस्काउन्ट रहेछ। एकचोटि शुद्ध पोखरीमा आएर तपाईँहरूले डुङ्गा सैर गर्न पनि सक्नुहुनेछ। त्यसै गरी म अहिले भक्तपुरको न्याथ पोलको दृश्य देखाउन गइरहेको छु। यो चाहिँ पानतले दरबार हो। यसको नाम चाहिँ न्याथ पोल भनिन्छ। यो भक्तपुरमा रहेको यो पनि ऐतिहासिक संरचना हो। तपाईँले देख्न सक्नुहुनेछ एकदमै कलात्मक तरिकाले यहाँको ढोकाहरू, छ्यालहरू बनाइएको देख्न सकिन्छ। हाम्रो पुर्खालाई चाहिँ मान्नपर्छ, उहाँहरूको यो एकदम सिपको, यो कलाको चाहिँ हामीले कदर पनि गर्नुपर्छ र यसलाई चाहिँ यी चिजहरूलाई चाहिँ हामीले जोगाएर पनि राख्नुहुन्छ, ताकि हाम्रो भावी सन्ततिले देख्न सकोस् कि हाम्रो इतिहास के, हाम्रो ठाउँ कस्तो रहेछ भनेर। म भक्तपुरको विषयमा केही हजुरहरूको सामु राख्न गइरहेको छु। तपाईँहरूले यो चाहिँ भिडियो हेरेर चाहिँ केही ज्ञान पनि लिन सक्नुहुनेछ, केही जानकारी पनि लिन सक्नुहुनेछ भक्तपुरको विषयमा। भक्तपुर एउटा ऐतिहासिक सहर पनि हो, जहाँ नेवा सभ्यता र संस्कृतिको बाहुल्यता र वर्षौँभरि अनेकौँ जात्रा भइरहने सहरको रूपमा पनि भक्तपुरलाई चिन्ने गरिन्छ। यहाँ अनेकौँ ठुला साना र कलात्मक मन्दिर, पाटी पौवा, विहार, मठ भएको सहर पनि हो। ऐतिहासिक पोखरी पनि यहाँ थुप्रै छन्, धेरै पोखरीहरू छन्, जस्तै शुद्ध पोखरी, कमल पोखरी, धेरै पोखरीहरू छन् यहाँ। एकदम ऐतिहासिक पोखरी भएको ठाउँ पनि हो। एकदम काष्ठकला, लौहकला लगायतका अनुपम नमुना र माटोका धेरै भाँडाहरू बनाउने सहर पनि भक्तपुर हो। भक्तपुर एउटा ललित कलामा पनि धनी भनेर चिनिन्छ, जुन भक्तपुर एउटा विश्व सम्पदामा सूचीकृत सहर पनि हो। एकदमै राम्रो छ भक्तपुर। अवश्य पनि समय मिलाएर यहाँको भ्रमण गर्न सक्नुहुन्छ। यहाँको ऐतिहासिक वस्तु, विषयवस्तुहरूको विषयमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ तपाईँहरूले। समय मिलाएर भक्तपुरको भ्रमण गर्नुहोला। यो चाहिँ न्याथ पोल हो, पानतले। यहाँ चाहिँ आन्तरिक पर्यटक तथा बाहिरी पर्यटकको एकदमै घुइँचो लाग्ने गर्दछ। हामीले हाम्रो पुर्खाहरूले बनाएको यस्ता यी सम्पत्तिहरूको चाहिँ हामीले रक्षा गर्नुपर्छ, जोगाएर राख्नुपर्छ। तपाईँ हामी सबैको यो एउटा दायित्व पनि हो।
भक्तपुरमा धेरै यस्ता कलात्मक चिजहरू देख्न पाइन्छ। ल यहाँ देख्न सक्नुहुनेछ एकदमै यो आन्तरिक तथा बाह्य पर्यटकको लागि विभिन्न किसिमका चाहिँ सामानहरू यहाँ सजाएर राखिएको छ। विदेशी पर्यटक देख्न सक्छौँ यहाँ। यसको प्रचार प्रसार हामी सबैले गर्न जरुरी छ, ताकि पर्यटक नै एउटा हाम्रो देशको आय स्रोतको रूपमा पनि हामीले लिने गर्छौँ। पर्यटकहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले राम्रो व्यवहार गर्ने, राम्रोसँग चाहिँ गाइड गर्ने, यस्ता विभिन्न विषयहरूको विषयमा हामीले उहाँहरूलाई जानकारी दिने, जानकारी गराउने त्यो चाहिँ गर्नुपर्छ। यहाँ देख्न सक्छौँ हामीले विभिन्न किसिमका हाम्रै देशमा बनाएका नेपाली मेडहरू यहाँ छन्। नागपोलबाट मैले तपाईँहरूलाई 55 झ्याले दरबार लगायतको त्यहाँको दृश्य देखाउन लैजाँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो राय सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामीले यस्तै किसिमका भिडियोहरू सधैँ तपाईँहरूको लागि राख्ने गर्छौँ। हामी जुन ठाउँमा पुग्छौँ त्यो ठाउँको जानकारी लिएर तपाईँहरूलाई सकेको जानकारी एकदम पस्किने जमर्को गर्छौँ। सर्वसाधारणको लागि, आन्तरिक पर्यटकको लागि यो परिसर घुम्नलाई टिकट तोकिएको छैन। हामी सङ्ग्रहालयभित्र जान्छौँ भने चाहिँ त्यहाँ टिकटको व्यवस्था छ, हामीले टिकट लिएर भित्र जानुपर्ने हुन्छ। र बाह्य पर्यटकको लागि चाहिँ यहाँ टिकटको व्यवस्था गरिएको छ। टिकट लिएर मात्रै तपाईँहरू यहाँभित्र जान सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै आफ्नो राय सल्लाह सुझाव दिनुहोला। म अहिले 55 झ्याले दरबार तपाईँहरूलाई देखाउन जाँदैछु। यो चाहिँ एकदमै प्रसिद्ध 55 झ्याले दरबार हो। यसको विषयमा हामीले किताबमा पनि पढ्न पाउँछौँ, हामीले पढ्न पर्छ यो। यो हो 55 झ्याले दरबार। हाम्रो पुर्खाहरू जसले एउटा यस्तो ऐतिहासिक दरबारको निर्माण गर्नुभयो, उहाँहरूलाई सम्मान छ। यो हाम्रो साझा सम्पत्ति पनि हो, यसको संरक्षण हामीले गर्नुपर्छ। म तपाईँहरूको लागि चाहिँ यो भक्तपुर दरबारको पहिलो मल्ल राजा को हुनुहुन्थ्यो विषयमा र को हुनुहुन्थ्यो, उहाँको नाम के थियो, त्यो म हजुरहरूलाई जानकारी गराउँदैछु। भक्तपुर दरबारको पहिलो मल्ल राजा भनेको राय मल्ल हुनुहुन्थ्यो भने भक्तपुरको अन्तिम राजा चाहिँ रणजित मल्ल हुनुहुन्थ्यो। यो चाहिँ 55 झ्याले दरबार चाहिँ भूपतिन्द्र मल्लले बनाउनु भएको थियो। 55 झ्याले दरबार, पाँचतले न्यातफोल र भूपतिन्द्र मल्लले विभिन्न किसिमका यस्ता कोटी होम लगायत धेरै सम्पदाको चाहिँ स्थापना गर्नुभएको रहेछ। उहाँलाई हामीले सम्मान गर्नुपर्छ। यो चाहिँ भूपतिन्द्र मल्लको शालिग हो।
जुन आफ्नो दरबारको अगाडि छ, यहाँ देख्न सक्छौँ हामीले। आन्तरिक पर्यटकको एकदमै यहाँ हेर्न आउनेको चाहिँ एकदम भिड देख्न सकिन्छ। समग्रमा भन्नुपर्दा भक्तपुर एकदमै राम्रो छ, सफा छ, सुन्दर छ। हजुरहरू चाहिँ अन्तिमसम्म हेरेर चाहिँ कस्तो लाग्छ आफ्नो राय सल्लाह सुझाव दिनुहोला। हस् त, नमस्कार, धन्यवाद।